अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपिठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपिठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
करिब 315 रोपनी जग्गा गैर कानुनी रूपमा बिक्री गरेको खुलासा भएपछि अख्तियारले यस भ्रष्टाचारको विषयमा मुद्दा दायर गरेको हो। पूर्व प्रधानमन्त्री नेपाल, तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त तथा पतञ्जलि योगपिठ तथा आयुर्वेद कम्पनी नेपालका प्रमुख शालिग्राम सिंह सहित 93 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा दायर भएपछि नेपालको सांसद पद स्वत निलम्बनमा परेको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक रहेको छ। नेपालको इतिहासमा प्रधानमन्त्री पदमा रहँदा भ्रष्टाचार गरेको आरोपसहित पूर्व वा बहालवाला कुनै पनि प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार आरोपमा अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। यसअघि प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको भए पनि मुद्दा दर्ता भने गरिएको थिएन। यसअघिका घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्ने गरेको थिएन। पतञ्जलिका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिन तत्कालीन प्रधानमन्त्री नेपालले नै निर्देशन दिएका थिए। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपिठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचेको थियो। 2066 जेठ 11 देखि 2067 माघ 22 सम्म प्रधानमन्त्री रहेका नेपालले पतञ्जलिलाई हदबन्दीमा जग्गा खरिद गर्न दिन 2066 माघ 18मा मन्त्री परिषदबाट निर्णय गराएका थिए। तर 2 महिना नबित्दै 2066 चैत 6मा मन्त्री परिषदबाट अर्को निर्णय गराई बेच्न स्वीकृति दिलाएका थिए। उक्त जग्गामा प्लटिङ गरिएको छ। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। हदबन्दी छुटको जग्गा बिक्री गर्ने प्रयास भएपछि भूमि सुधार मन्त्रालयले अनुमति दिन नसकिने प्रस्ताव अघि बढाएको थियो। तहगत रूपमा त्यो प्रस्ताव भूमि सुधार सचिव छविराज पन्त हुँदै मन्त्री डम्बर बहादुर श्रेष्ठसम्म पुग्यो। मन्त्री श्रेष्ठले सम्मानीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने प्रस्ताव अघि बढाउनु भनी निर्णय गरेको फाइल अख्तियारले पाएको छ। अख्तियारले यसबारे तत्कालीन सचिव छविराज पन्तसँग बयान लिइसकेको छ। त्यही निर्णयका आधारमा मन्त्री परिषदबाट हदबन्दी छुटको जग्गा बेच्न दिने निर्णय भएको थियो। अख्तियारले त्यही निर्णयमाथि प्रश्न उठाई तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपालसँग बयान लिएको थियो। लामो समयसम्म कुनै छानबिन र अनुसन्धान गर्न नसकेको अख्तियारले करिब 1.5 दशकपछि त्यो निर्णयमाथि अनुसन्धान गर्न सक्रियता देखाएको हो। उजुरी परेपछि अख्तियारले जग्गा बिक्रीबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको थियो।
भूमि व्यवस्था तथा अभिलेख विभागले भक्तपुर मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारीको नेतृत्वमा अध्ययन समिति बनाएको थियो। समितिमा मालपोत अधिकृतहरू वेदप्रसाद खतिवडा र यदुनाथ आचार्य सदस्य थिए। समितिले बुझाएको प्रतिवेदन विभागले अख्तियारमा पठाएको थियो। त्यसमाथि अध्ययन समेत गरेर अख्तियारले मुद्दा दायर गरेको हो।